हिन्दूहरूको महान चाड बडा दशैंमा मासुको माग बढी हुने भएकाले यो पर्वमा खसी बोकाको बिक्री वितरण विशेष प्राथमिकतामा पर्ने गर्छ, जसका कारण दशैं भन्नासाथ खसी बोका, च्याङ्रा र भेडा जस्ता पशुहरूको किनबेचलाई नेपालीहरूले रौनककै रूपमा लिने गरेका छन्। त्यसैले प्रत्येक वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका तथा च्याङ्राको सुपथ मूल्यमा बिक्री वितरण गर्दै आएको छ। चाडबाडलाई लक्षित गरेर हरेक वर्ष सञ्चालन गर्दै आएको कम्पनीले यस वर्ष पनि आइतबारदेखि खसी बोका तथा च्याङ्राको बिक्री थालेको छ। धेरै किनबेच हुने हुँदा उपभोक्तालाई राहत होस् भन्ने उद्देश्यले सरकारी स्तरबाट सहुलियत बजार सञ्चालन गरेको हो। बिक्री थालेको पहिलो दिन नै उपभोक्ताहरू कम्पनीको प्रादेशिक कार्यालय थापाथली पुगेका थिए। 1400वटा खसी बोका र 300वटा च्याङ्रा बेच्ने कम्पनीको तयारी रहेको छ, जस अन्तर्गत पहिलो दिनसम्ममा 800वटा खसी बोका र च्याङ्रा ल्याइसकेको छ। बाँकी 900 जति खसी बोकाहरू आइपुग्न अझै 2 दिन जति लाग्ने कम्पनीले बताएको छ। बाढी पहिरोले सडक अवरुद्ध भएको र सबै बाहिरी जिल्लाबाट आउने हुँदा ढुवानीमा समस्या हुँदा ढिला भएको कम्पनीको भनाइ छ। खाद्यले प्रति किलो जिउँदो खसी बोका र च्याङ्राको मूल्यमा 10 रुपैयाँ छुट दिएको छ। जिउँदो खसी बोकालाई प्रति किलो 660 रुपैयाँ तोकेको छ भने जिउँदो च्याङ्राको मूल्य 1220 रुपैयाँ प्रति किलो तोकिएको छ। काठमाडौँमा मात्रै दशैंको समयमा 20,000 खसी बोका खपत हुन्छ। ती सबै कम्पनीले उपलब्ध गराउन सक्ने स्थिति नभएको हुँदा दशैं तिहार मात्र मासुको आपूर्तिमा केही सहजता र बजार मूल्य स्थिर राख्ने हेतुले सहुलियत पसल सञ्चालन गरेको कम्पनी बताउँछ।
अब यस्तो बाटोको अवस्था हुँदाहुँदै पनि हामीले चाहिँ बजार मूल्यलाई एउटा सिम्बोलिक रूपमा मात्र एउटा स्थिर गर्नको लागि मात्रै हो, होइन भने त जस्तो हामीले 20,000 खसी बोका चाहिँ हामीलाई चाहिँ माग छ भने हामीले 1700 1800 आपूर्ति गरेर त पक्कै पनि यो त सम्भव त देखिँदैन। अब हाम्रो उद्देश्य भनेको नि एउटा बजार मूल्यलाई स्थिर गर्ने मात्रै हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाडपर्व लक्षित गरी सञ्चालन गरेको सुपथ मूल्यले आम सर्वसाधारणमा केही राहत मिलेको छ। चर्को मूल्य र बिचौलियाबाट हुन सक्ने ठगीबाट जोगिन उपभोक्ताहरू खाद्य कम्पनीतर्फ आकर्षित हुने गरेका छन्। खाद्यप्रति आम सर्वसाधारणको विश्वसनीयतासँगै सस्तोमा स्वस्थकर उपभोग्य वस्तु पाउने भएकाले पनि आम मानिस खाद्यमा नै जाने गरेका हुन्। बार्गेनिङ गरिरहनु पर्ने झन्झट पनि नहुने र बजारमा चल्ने दरभन्दा सुपथ मूल्यमा स्वास्थ्य परीक्षण गरिएको मासु पाउने भएका कारण खाद्य कम्पनीमा नै आउनु परेको उपभोक्ताको भनाइ छ।
यहाँ आउँदाखेरि अब अलिकति स्वास्थ्यकर खसी होइन त्यो पाइन्छ भनेर अब मूल्यमा तलमाथि हुँदैन, एउटै हुन्छ, बार्गेनिङ गर्नु पर्दैन ढुक्क, त्यसको लागि हो।
होइन, बाहिर चाहिँ अब यस्तो हुन्छ, यो खाद्यले यदि खसी नल्याउने भए बाहिर त अब महँगो पनि हुन्थ्यो धेरै होइन। बाहिर चाहिँ महँगो हुन्छ, यहाँभन्दा कम केजीमा अब 60-70 रुपियाँ महँगो हुन्छ। यहाँ चाहिँ अब फिक्स रेट हुन्छ एउटा, फेरि 10 रुपियाँ पनि हामीलाई अलिक कम पनि गरिदिएको छ, त्यो कारणले गर्दाखेरि पनि।
खाद्य बाहेक पनि काठमाडौँमा खसी बोका बिक्री हुने ठाउँ अन्य थुप्रै छन्। टुकुचा, खसी बजार, दहचोकमा निजी व्यवसायीहरूले आफ्नै खर्चमा खसी बोका बिक्री गर्ने गरेका छन्, जहाँ तुलनात्मक रूपमा खाद्य कम्पनीको भन्दा केही रकम बढी हुने गरेको छ। आइतबारकै मूल्य सूची अनुसार लोकल खसीमा समान मूल्य राख्दा तराईको खसीमा भने 60 रुपैयाँ बढाएर प्रति किलो 720 तोकिएको छ। त्यस्तै च्याङ्रा प्रति किलो 80 रुपैयाँ बढ्दा 1300 मूल्य तोकिएको छ भने बोकामा भने 10 रुपैयाँ कम गरेर 650मा बेचिरहेको छ। तर प्रत्येक दिन मूल्य घटबढ भइरहने यस्ता पशु चौपाया बिक्री केन्द्रका सञ्चालकहरू भने आफूहरूले तोक्ने मूल्य सरकारले अनुदानमा दिएको मूल्यभन्दा धेरै कम भएको दावी गर्छन्। खाद्य कम्पनीलाई दिने करोडौँको अनुदान आफूहरूलाई दिए खाद्यले बेच्ने भन्दा धेरै कम मूल्यमा बेच्ने उनीहरूको तर्क छ।
सरकारले खोलेको ठाउँमा सरकारको अब छुट्टै हुन्छ, सिस्टम हुन्छ, उनीहरूको ढुवानीदेखि लिएर सबै छुट हुन्छ। त्यसपछि आएर खाद्य संस्थानको भाडा तिर्नु पर्दैन उहाँहरूले हो। यसको हाम्रो सरकारी जग्गा होइन, यो हाम्रो व्यक्तिगत पनि होइन, यो कसैको पनि होइन, यो हामी समाज कल्याण परिषदलाई भाडा बुझाउँछ यसको हामीले हो। अनि ढुवानीको हाम्रो छुट्टै कस्ट हुन्छ, त्यो हिसाबले त हामीले यो धेरै सस्तो खसी बेचेको। एउटा खसी दाङबाट यहाँ ल्याउनु पऱ्यो भने 800 रुपियाँ पर्छ भाडा हो। यसको ठाउँको स्टलको हेऱ्यो भने कति छ हेर्नु, त्यो स्टल अनुसार हामीले सस्तो बेचेको, खाद्य संस्थानभन्दा सस्तो बेचेको खसी हो अहिले हामीले।
प्रत्येक वर्ष बजारमा महँगी बढ्दा सामान जति सस्तो भए पनि नागरिक भने मारमा परेका छन्। तुलनात्मक रूपमा अन्यत्र भन्दा खाद्यमा सस्तो हुने गरे तापनि प्रत्येक वर्ष बिक्री गर्ने परिणाम भने घटाउँदै लगेको छ। विगतका वर्षहरूमा 2000 3000 खसी बोकाहरू बिक्री वितरण गर्ने गरेको कम्पनीले अहिले भने यो सङ्ख्या घटाउँदै 1700मा झारेको छ। मकवानपुर, दाङ, सुर्खेत, रोल्पा, रुकुम, धादिङ, नवलपुरबाट खसी बोका र मुस्ताङका च्याङ्रा काठमाडौँ भित्रने गरेका छन्।
दशैंमा काठमाडौँ उपत्यकामा मात्रै 45देखि 55 हजारवटासम्म खपत हुने खसी बोका र च्याङ्राले 80% सम्म मासुको माग स्वदेशी उत्पादनले धानिरहेको छ। सबै क्षेत्रमा भारतीय र चीनको सामानले बजार ओगटिरहेको अवस्थामा नेपाली कृषकको आफ्नो उत्पादनले बजार पाउँदा यसले भने केही राहत मिलेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।